तपाईँहरूले यस्तो चरा देख्नु भएको छ साथीहरू? हेर्नु, यस्तो चरा देख्नु भएको छ? हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। सन्चै हुनुहुन्छ? अनि हामी चाहिँ एकदमै धेरै सन्चै आरामै छौँ। हामी चाहिँ अहिले गोरु गोठालो गर्दैछौँ साथीहरू, थाहा छ? दुईवटा गोरुले तिन चारजना गोठालो गर्न आएको छौँ। यहाँ हाम्रो गोरु छ अनि एउटा गाई भैँसी छ। यहाँ छ एउटा भैँसी। हाम्रो गोरुहरू चाहिँ यहाँ चराउनु ल्याएको छौँ क्या चोकतिर। अनि त्यही भएर अरानीले यहाँ ठाउँहरू सार्दैछ गोरुहरूलाई। हामी अरानी, टुग्गा, म, खुसी, जस्मिन आएको। तर खुसीलाई चाहिँ त्यहाँ माथि दोकानमा राखेर अनि म चाहिँ यता आएको।
त्यसले फेस मास्क लगाइरहेको
कसले?
टिस्यु पेपर लिएर गएको थियो।
मैले मेरो अनुहार अलिक सफा भएको छ नि हिजो अस्तिभन्दा, कति धेरै सफा भएको छ। डन्डीफोरहरू पनि हटिरहेछ। अरू देख्न सक्नुहुनेछ भैँसीले गोरु तानेको। यहाँ चाहिँ हाम्रो गोरु छ दुईवटा। फेरि म चाहिँ यहाँ दोकानमा बसेको हो क्या, अनि दोकानमा बसेको पर अनि त्यही भएर एकछिन यहाँ अरानी टुगाहरू गोरु गोठालो गर्न आएको चोकतिर, त्यही भएर अनि म चाहिँ यसो हेर्नु आएको खुसीलाई दोकानमा बसेको अरे भनेर। दुईजना गाईहरू ए भैँसीहरू दुईवटा गोरु हेर्दैछन्। जस्मिन कता हिँडेको तिमी? होइ को आएको छ? म एकछिन भ्लग बनाउनु भनेर आएको थिएँ, दोकानमा मान्छे आएर म गएँ। फेरि एकछिनपछि भेटौँ ल, एकछिनमा आउँछु ल म। तिमीहरू यहीँ बस होला, करेन्ट चाउचाउ खान्छ भने बस्दै गरेर केटाकेटी हो ल। अहिले एकछिनमा म आउँछु, त्यहाँ दोकानमा मान्छे आएर। अहिले धेरैजना भएका छौँ, यता दुईजना चड्डीवाला भाइहरू पनि छ, अनि यता मेरो बहिनीहरू, अनि यता हाम्रो दुईवटा गोरु, अनि यता चाहिँ म।
म गाई भन्नु न, एउटा भैँसी एउटा गाई।
ओइ होइन, त्यसो नभन्नु, म मान्छे हो, म ब्युटिफुल गर्ल हो। अरे जस्मिन, कस्टमर यस्तो हुनुपर्छ, चक्लेट दिएर जान्छ, सामान किन्छ चक्लेट दिएर जान्छ, यस्तो हुनुपर्छ क्या।
कुन चक्लेट? विदेशी चक्लेट? ए 20 चक्लेट होइन, विदेशी चक्लेट।
जुना दिदीहरूले ल्याइदिएको चक्लेट पनि चाख्नै पाइएन यार।
अन्त कुदै कुदै गर्छ नि। आऊ कालु आऊ।
त्यो दाँत किराले खाएको थियो, माया चाख्नु कि भनेर सन्चो
हामी दुईवटा गोरु चराउँदैछौँ अहिले, एकदम राम्रो मौसम छ।
खाओस् भनेर।
यस्तो प्राकृतिकसँग रमाउनु पाउँदाखेरि अरू के गर्नु अरानी? यति राम्रो प्राकृतिकसँग म रमाउनु पर्दा मलाई बोयफ्रेन्डसँग रमाउनु पनि छैन कुरो।
मलाई यहाँ घामले पो, म त्यसै त गोरो मान्छे।
एउटा टिकटक बनाउनु पर्यो अब। हामी यतिजनाले खान सक्दैनौँ त नि। कतिजना छौँ? 1 2 3 4 5 जना, सुमित समेत 6 जना।
अलिअलि हो।
अङ्कलले बनाउनु भएको चटपटे खुवाइ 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 बनाउनु भएको खाइदिउँ।
झर। छ्या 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 छ्या।
ज्याक्सनले झन् मिठो बनाइदिन्छ, तर ऊ अल्छी गर्छ नि त बनाउनु।
फुटाउँछ क्या त्यसले, फुटाउँछ।
जस्मिन ल्याऊ।
नखाइँदैन हौ, उता एउटा उता मैले भुइँमा राखेँ। पानीपुरी चाहिँ आफै बनाएर खानु मन थियो, अल्छी पो लाग्छ फेरि। ऊ बस आयो। यहाँ अब चटपटे खाँदैछौँ। आज स्पोन्सर बाई सुलभ मगर।
आज मात्रै,
पालो पालो भोलि मेरो पालो हुन्छ फेरि।
आज मात्रै।
अनि आज त पालो।
हिजो चाहिँ कसले?
ए खुवाइस।
खोइ त्यो हिजो रातो चटपटे नखाएको मैले
हो, हिजो अनिल
ए ए ए अँ अँ
आज पो अरे।
खाएको अहिले हामी हामीले खाएको ल।
भोलि खोला जाम है, यस्तो घाम लाग्यो भने पौडी खेल्नु।
आइफोन भएकै काम मर्दा भएपछि अरण्यको पो नाम बढ्यो त आइफोन।
कालो चटपटे खाने आऊ, खान त नखाने।
कालु भन्दा सुशान्तमा भएर फर्किँदै थिएन।
अँ
कालु आऊ चटपटे खान आऊ, आउ न, के लजाउँछ?
तर आफूले किनेको खासै मिठो लाग्दैन, अरूले किनेको कस्तो मिठो हुन्छ नि चटपटे।
त्यो म कहिले किन्नु अरे।
आफूले किनेको गोजीबाट जान्छ,
अन्त गोजीदेखि जाँदैन यताबाट चिजको।
गोजीमा राख्ने चलन छैन होइन। अन्जुको दसैँमा पैसा हरायो जस्तो कति हजार हो
2700 कति हौ।
यो हराएको
हराएको थियो
अङ्कलले कति भेट्नु भएको, कसले भेटेको?
पल्लो घरको अझै।
खै भाइ जा त भाइसँग पैसा
पानीपुरी पनि खाने कि पानी खाने कि?
किन खाम न,
ए मलाई नि खानु मन थियो।
अब
किन खाम न अरे। यता हेर,
चेस
अघि आएको।
अड्किन्छ स्वाट्ट छिटो भने।
चटपटे हो कि हो अरे।
कति साह्रो गर्मी छ के अरे घाम नलाग्दा पनि।
मस्त भिडियो बनाउँदैन।
दोकानमा खुसीलाई छोडेर आएको,
यो क्यामेरा रियल देखाउँदै रहेन नि,
तर हिजोभन्दा अलिक धेरै बिक्री भइरहेको।
जस्ताको त्यस्तै।
आया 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 खुसी जस्मिन आया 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 घाँटी दुख आया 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 घाँटी दुख आया आया घाँटी दुख आया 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 खुसी जस्मिन पानी देऊ न, पानी पानी देऊ न आया।
ला के हो?
जिस्का भनेर थाहा पाइहाल्यो, नत्र त पानी देऊ न, पानी पानी अगाए नै
त्यो त
किन पानी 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 त के हो त?
प्र्याङ्क गरेको त चटपटै सक्यो, चटपटै सक्यो। अब पानीपुरी आउँदैछ फेरि।
नखाने भनेको होइन अन्त
अन्जुले नखाने
म त मन पर्दैन, हेर्छु मात्रै।
थुक्रिन्छु अरे।
चाखौँ न चाखौँ, ए मिठो पो भयो भन्दै
त्यसो चाहिँ भन्दैन ल फेरि नि जस्मिन नि मनभित्र रु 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 सजाइराख मलाई। म चाहिँ जान्छु ल दोकान, म पानीपुरी त नखाने।
बसमा को आउँछ, चाउमिन किनिदिनु न भन्छ।
यहाँ हेर न हाम्रो मम्मीले पक्रिनु भएको लाटो कोसेर। यहाँ हेर्नु साथीहरू, यहाँ हाम्रो मम्मीले पक्रिनु भएको चरा। यो बच्चा होइन आमा,
त्यो भएर
कहाँ पक्रिनु भएको अरे?
फुलबारीमा कहाँ थियो अरे बिचरा। यो बच्चा हो आमा त यत्रो यो त ठुलो हुन्छ नि होइन?
यो बच्चा नि
ठुलो हुन्छ।
तिमीले फोटो खिचेको तिम्रो जस्तै अनुहार हेर।
मेरो खुट्टा मेरो जस्तो अनुहार कहाँ हुन्छ?
यहाँ राख्नु तल एकचोटि हेर्नु क्या, यहाँ तल राख्न, फेरि
यसलाई किरा दियो उठाएर किरा दियो भन्दा हुँदैन किरा, यसलाई किरा दिनु हुँदैन नि फेरि।
यहाँ राख्नु तल, छोडा त दिएन नि। म यता बसेर फोटो यसको भिडियो बनाउँछु म।
एकछिनमा सिल्किन्छ किरा दिएको। किरा दियो भने एकैछिनमा मर्छ।
यहाँ राख।
म गएँ
लाटो कोसेर, नामै लाटो कोसेर चुप लागिबस्छ लाटा जस्तो। कति राम्रो है ल
दाइको मोबाइल।
नगर नगर। तपाईँहरूले यस्तो चरा देख्नु भएको छ साथीहरू? हेर्नु, यस्तो चरा देख्नु भएको छ? हाम्रो गाउँमा यस्तो यस्तो राम्रोहरू चराहरू भेटिन्छ। हेर्न आउनुहोस् हाम्रो गाउँमा अरे क्या, हाम्रो घरमा। यो हाम्रो मम्मीले पक्रिनु भएको अघि बिहान। बिचरा यो कहाँदेखि फुत्केर आएको, कति भएको थियो अरे हराएको यो चरा नदेखेको।
ल
कस्तो राम्रो हेर मेरो नयाँ मोबाइलमा है, कति राम्रो देख्यो। तिमी राम्रो छैन र पनि कस्तो राम्रो देखाउँछ।
अनि
हेलो साथीहरू, आज चाहिँ हाम्रो घरमा सुँगुरको मासु रहेछ फेरि। धेरै रहेछ, सानो सानो मात्रै रहेछ, यति रहेछ, यति रहेछन्। हाम्रो आज चाहिँ टुगाको पालो फेरि। तर के को तरकारी त्यो पकाएको अर्को चाहिँ हौ त्यो क्या हो त्यो कन्तीको के को भात?
होइन
चाम्रे। आज चाम्रे खानु सबैजना?
होला
ए आज हाम्रो घरमा खाना पाकेन छ, खाना त खाने हो तर चाम्रे क्या पहेँलो हर्दी बेसार लाएर खाना बनाउनु भएको रहेछ। अनि मासु चाहिँ यति नै खानु, अब
के होला।
आलु मिसाउनु होला। अनि मासु चाहिँ थोरै थोरै रहेछ। टुगाले चाहिँ अरनीले जहिले काट्थ्यो मासु, तर आज चाहिँ टुगाको पालो, किनकि अरनी चाहिँ आज उता मेरो साथीको घरमा गएको छ कटहर लिनु तरकारी खानुको लागि। अस्ति हिजो बेलुका खायो कि कटहरको तरकारी, थोरै मिठो होइन, जिब्रोमै झुन्डे परेको। अनि त्यही भएर उहाँ साथीकोमा तल साथीकोमा गएको रहेछ। म जानु पऱ्यो भनेको उनीहरू लुकेर गएछ, म जान्छ भनेर कि उनीहरूलाई जानु मन लागेछ। अनि बाइक पाएको बल्ल बल्ल। अनि यो चाहिँ के पिसेको यो?
कफी।
कफी हो यो? कसले बनाउनु आँटेको? यत्तिकै छोडेछ अब यहाँको भात खाने ठाउँमा हेर न। ए मासु त हल्का हल्का बास्ना आएछ त। अनि खै खै यो भात चलाउने बेला भएछ। यहाँ चाहिँ हामीसँग छ चाम्रे भात साथीहरू, पहेँलो हर्दी लगाएको। यो त यसरी छोप्ने होइन नि त, अलिक ठुलो थालले छोप्नु पर्थ्यो। ए आजको हाम्रो खाना चाहिँ रहेको छ चाम्रे भात। ए अब यो पाक्छ, त्यसपछि अनि तरकारी पकाउनु होला। त कस्तो गनाएछ नि त, गुन्द्रुकको अचार पनि बनाउनु पर्छ होला हौ। ल यत्तिकै होस्। ए यो बासी भात पनि देख्नु, थुप्रै बासी भात रहेछ यति धेरै, त्यही भएर होला यो पकाउनु भएको। यहाँ डल्ले खुर्सानी रोपेको छु, यहाँनेरि छ, यहाँ पनि छ, अरू चाहिँ फुलहरू छ। अनि फेरि यहाँ पनि छ खुर्सानी, यो सानो छ, यहाँ चाहिँ अलिक ठुलो भइसकेको छ। मासु त गनाएछ त नि। डल्लु, हाम्रो डल्लु खुर्सानी, हाम्रो अरनी जस्तै टुगा जस्तै। आलु यो खुसीले ल्याएको कहाँदेखि ल्याएको भने यो फुल कहाँ रोप्ने हो अब?
आलु र मासु।
कसले राखेको मायाको। हाम्रो प्लान्टमा फेरि धेरै पानी हालिदिइहालेछ। यो प्लान्टहरूमा त पानी हाल्ने नै होइन क्या, यो प्लान्ट त सुक्खा भएपछि मात्रै लाउनु भन्छ। आलु मिसाउने मासुमा खै देखा त कति छन्, थोरै थोरै मिसाउनु भन्दै बुवा तास्नुपर्छ होला अलिक। कस्तो पानी छ कि छैन हौ? यहाँ त लुगा पनि धुनु पर्ने थियो, पानी रहेनछ, भोलि मात्रै धुन्छ। अब रात परिसक्यो अब त साथीहरू। ल हाम्रो चाहिँ यहाँ चाम्रे पनि पाकिसकेको छ। अनि त्यसपछि यहाँ छ सुँगुरको मासु ग्रेभी पाक्दैछ। अब खाने बेला हुन लाग्यो। तरकारी चाहिँ तर टुगा र मैले पकायौँ, सुरुमा टुगाले पकाएँ आधा कल्चोसम्म, अनि फेरि मैले पकाएँ। दुईजनाले पकाएको तरकारी हेर्नु साथीहरू। ल साथीहरू हाम्रो चाहिँ यहाँ पाकिसकेको छ सुँगुरको मासु, चाम्रे पनि पाकिसक्यो। अब चाहिँ भने म पस्किन्छु। बुबा, मिलाबै, म, अरनी, ए टुगा, खुसी त।
टुगा खुसी त अरे।
अहिले यो पुगेन भने चाहिँ भोलि मात्रै बासी भात खाउँ है।
म चाहिँ बासी भात खाने।
यो नखाने तपाईँ?
ए त्यत्रो त होइन मलाई त थोरै मात्रै भटाउँस् कति लौ लौ भयो।
म भोलि चाहिँ दोकानमा भटमास लिएर जानु पऱ्यो खाजा।
खुसी
लाइन आएन होइन?
लाइन छ, खालि खाने बेलामा जान्छौ। ए अरन पनि यही खान्छ नि। कतिखेर आइपुग्ने? म पनि बासी भात खाने होइन?
एकछिन नपस्यो मलाई मेरो काम छ। मासु पकाउनु पर्यो। यहाँ कफीको पानी बसाएको रहेछ, कफी त लागेको रहेछ, अनि फेरि बुबालाई तताइदिएर फेरि बसाएर राखिदिएको, पानी निक्लाउनु पानी पो तातो पानी यो पनि हुन्छ।
मिजालाई त तरकारी नलाइदे।
किन?
गनाएको छ खाँदैन क्या।
जसले भर्खरै खाएको होइन?
लाइनै गयो।
जसले खुसी खाना खाँदा।
हल्ला नगरिकन खाऊ अहिले म।
ए पछि दिनु होला पनि।
त्यो खाँदैन।
जस्मिनले अहिले भर्खर त खाएको। खाने कान्छी पनि अझै खाने।
हजुर। ए ऊ आज चाम्रे भात पकाएर खाएको।
ल नानी त मासु खाँदैन, नानी पनि।
कहाँको पानी त यो?
ल मासु नखानेहरू पुगे खानु।
लिलीको घरको
मासु दाइदिने यसलाई पनि।
खान्छ उसले, खाँदैन मासु होइन?
के भन्दै
नुन छैन।
टमाटर छैन एक दुई दाना।
टमाटर रहेनछ क्यारे आज त।
त्यत्तिकै।
अनि मलाई त अघि
अनि यिनीहरू हिजो
बाङ्गेदेखि पो फोन गर्छ, दाजु साह्रो छ अरे त भन्छ।
अस्तिको दिन यिनीहरू तिनजना गयो।
एक महिना जति त भएको छैन भन्छ।
के अरे नानी?
कमला एक महिना त भएको छैन भन्छ दौलेर।
के महिना?
अनि अलिकति माछा थियो, माछा पकाइदिएँ।
अनि म त कसैले माछा ल्यायो भने जानु पर्यो भनेको, कसैले आजभोलि त माछा नि ल्याउँदैन।
अनि एक महिना नभए के अरे भएन भने के नजान्दा नि एक महिना पुगेको छैन भन्दाखेरि चाहिँ भनेर नि।
अनि कसले हौ साथी यत्रो भएको छ नाइटो भनेको साथी।
मैले ठुलो भएको छ नि, भुँडी त्यत्रो भएको छ। 14 गते अब जानुहुन्छ होला ऊ हस्पिटल। 14 गते कति आज कति गते आज त 14 गते।
अनि बिचारीले फोन गरेको त्यहाँ भिडियो कलमा बोलेको थियो अरे सन्तलीसँग, खै अब बोही साह्रो हुँदैछ अरे, आइसीमा राख्नु झार्नु भनेको भन्थ्यो अरे। अनि त्यसै भन्दा पो अनि अनुलाई सोधेको, अनि बोही त चर्को त छ त, भुँडी छ यत्रो भन्छ।
एक दुईवटा आलुको चानाहरू ल्याउनु। थोरै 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 त्यत्रो।
मम्मी र अरनीलाई
भोलि एकछिन जाउँ कि भनेको।
मलाई गाडी पनि चाहिन्छ, खुट्टा हुँदैन, कराइले मात्रै भित्र र बाहिर गर्दैछु।
के हुन्छ?
अनि म त्यो खुट्टा कति दिन भयो, कति दिन, 2-3 दिन त बन्द हिसाबले हग्नु पनि गएको।
ल।
अनि फेरि बिहान अलिक अथवा हुन्छ, औषधि खायो, एउटा औषधि खायो हिँड्यो, एउटा औषधि खायो हिँड्यो।
त्यो औषधि पनि लाग्ने भए पो।
8 घन्टा थाम्छ ब्रुफिन खायो भने, सिटामोल खायो भने 4 घन्टा थाम्छ।
ब्रुफिन धेर नखानु अरे हौ।
किडनी फेल गर्छ भन्छ।
कहाँ भात खाने बेला किन मार्नु होला। अँधेरोमा टर्च बालेर भात खाँदैछौँ हामी त। टर्च बालेर भात खानु पर्छ, गर्नु गाह्रो छ हजुर। भात खाइसकेपछि लाइन आउनु यो हो त पारा होइन साथीहरू। भात खाइसकेपछि लाइन आउँछ, तर मैले त खाइसकेको छुइनँ।
मैले अरण्य आइपुग्छ र आँपको अचार पिसेर बासी भएर खाउँ भनेको त।
आफ्नो गएको थियो र।
अँ, आँपको कटहर लिनु। आँखा कसरी हेरेको तैँले?
म जाम भनेको हो, कुदा
बिना दिदीकोमा गएको।
त्यो भन्दै बाइकमा आएको त्यसले।
को नम्बर त भन्नु।
मैले भनेको।
म चाहिँ जानुपर्ने थियो क्या खासमा चाहिँ।
मेरो लुगा गएछ त्यो त। बिना दिदीकोमा चाहिँ उता कटहर लिन गएको होला अनि निप्सीमा गएको।
अनि मिला मिला अनि आलु पठाइदिएको अलिकति, अस्ति अन्जुले लान्थ्यो ल्याएको, गाडीमा सिधै हिँडिहालेछ। अनि आज आलु पठाएको अन्जु त अब उता पुगिहाल्छ भनेर।
अलिकति नुन लाग्ला। अघि जति नै।
त्यो सकाले।
अघिको जति नै।
के पोल्नु भएको?
लगा ल हजुर।
सुकुटी।
अरनी आइपुगेनन्।
अब आइपुग्यो भने रुप्छ, अघि आइपुग्यो मान्छे आइपुग्नु पर्ने।
बा गफ लगाएको।
मेरो कुट्नेहरू पनि केही छैन हौ, त्यो पनि
निमको पात फालिदिनु भएको।
कुटेछ र त्यत्तिकै त्यो।
आफै लिनु जानु पर्ने भयो त्यो राति।
अल्छी लाग्नु।
कसरी चढ्नु सके पो लिँदैन।
कसले चढेको अस्ति?
अस्ति म रियाको काँधमा चढेर चढेको।
अनुहार अलिक सफा हुँदैन क्या मेरो।
एकदम फेरि निनीले
अरनीहरू चाहिँ यहाँ आइपुगिसकेको छ।
गाडी ल्याएको भनेर केही कुरा चाहिँ गर्नु है।
आज चाहिँ अरनीले के के कोसेली लिएर आयो कहाँदेखि?
गाडी किन ल्याएको? कहाँ गएको थियो?
एउटा हो कटहर,
दुइटामा छोडेको, दुइटा लिएर आयो।
ए अङ्कलहरूलाई दुइटा छोडिदिएको।
मिला पुग्यो कोही।
अमी हामी त हुन्न थियो, अनि हामी छोडिदिएको, गोर्खा जानुभएको रहेछ।
यो तरकारी खाने अब खाने त आँप कति छ? आँप नछोड्दैन
आफ्नो
अह, अनि मुनि थियो अनि।
आफ्नो
ओ लिएर जानु जाँदाखेरि।
घरमा कसको किनेको आएको
कोया परेको छ यो?
छैन।
ए
होइन, कोया पर्दा होइन, कोया परेपछि आउनु भन्नुहुँदै थियो।
कोही पनि सुर्ती पनि छ त नि हो, सुर्ती पनि छ त नि।
कसले पठाइदिनु भएको यो आँप?
अङ्गुरी हौ।
यो त्यो उहीँबाट नि बिन्दा दिदीले।
उनीहरूले पठाएको सबै?
अँ, अनि टिप्नु चाहिँ यिनीहरूले।
एउटा त एउटा त्यसले त मलाई
राम राम यत्रो मम्मीले एउटा दिएर क्या उहाँ अचार बनाउने अरे।
एउटा भए हुन्छ, म मात्रै त हो।
भाषा चाहियो र।
ल हाम्रो अरनीहरूले चाहिँ यहाँ यति धेरै यहाँ कोसेली लिएर आएछ। अरनी र सुलभ काहीँ नभएकोहरू बुवाको बाइक चोरेर गएको यिनीहरू भन्नाले
यो यति भरे आफू बस्दाखेरि नै यस्तो भएको भएछ, निको भएन।
के अब यो त अब निको हुँदैन त, अब
त्यो त ढिलो भएको त नि। हो त नि, आफै चोक बस्यो होला क्या।
बसिरहेको थियो अरे तिमीहरू।
सब पसन्द निको हुँदैन अलिक बार।
होइन खै के पस्यो, चोक त होइन हौ, के पसेछ
यसरी आँटिँदाखेरि यता फर्काएर तिमीले आफूतिर फर्कायो भने त अनुहारै भरि पस्छ त।
होइन, टिप्दाखेरि होइन, भुइँमै थियो क्या यो भुइँ।
अब यो भोलि तरकारी खाने बेलुका
2 दिन पछि।
भएन, यो के छिटो छिटो
अनि यो आँप।
चोक पस्यो होला क्या।
Thank you so much Binita राईज्यूलाई।
यसरी आफूले फेरि अगाडि फर्कायो भने
निप्सुमकोदेखि चाहिँ नल्याएको
अनि हामी ढिलो भएर होइन,
झरेर सकेछ।
खासमा चाहिँ म जानुपर्ने क्या, भ्लग बनाउँदै भनेको तिमीहरू कुदेर।
पकाउनु मिल्दैन मम्मी,
म अरनीमा थाहा छ मलाई, अरनी मलाई थाहा छ क्या, सबै कुरा थाहा छ त्यो।
मलाई पकाउनु मिल्छ भने।
हामी के गर्यौँ भन्नु त?
भोलि म
नलाउनु नलाउनु अचार नलाउनु, म त्यत्तिकै खान्छु।
मलाई थोरै त्यतिकै मिलाएको जस्तै छ त अन्त। यो तरकारी त छ तर गनाएको छ र खाँदैन होला भनेर।
के को मासु? मासु हो।
खासै खानु
सुँगुरको मासु त्यो नउसिनेको रहेछ, अलिक गनाउ गनाउ भएर रहेछ क्या। खा ल।
आलु पनि छ, खाने अलिअलि बनाउन मिठो छ।
आँखा त यार
त्यो आँपको जो पस्यो कि कसिङ्गर पस्यो आँप टिप्दाखेरि।
ओइ यहाँ सुङ त पहिला अनि खा।
कसिङ्गार हो क्या, तलै बसेको लाउनु न मासु त अलिकति छ।
ल आलु पनि छ।
मिलायो त घिउसँग खानुभयो।
मिलाएर खाँदैन नि त।
ए अलिक थाहा
हुन्छ त्यो।
ल
सुरुमै घोली नहाले, फेरि अलिअलि गर्न बनाउँछ, फेरि मन परेन भने।
म खान्छु है। मासु बनाएको मिठो हुन्छ।
सुँगुरको मासु त हल्का गना गना भएको मिठो हुन्छ।
त्यो चाहिँ के बनाएको
त्यो बाख्रा र कुखुरा।
यो अरनी साथीहरू भन्नुहुन्छ भने मेरो साथी घर यो गएको न त उसको साथी हो, मेरो साथी हो।
ए मैले कहाँ राखेँ त?
म जानु भनेर जोड गरेको, किनकि म त्यो बिन्ताले त्यहाँ उयो तोङ्बा खाएको देखेर मलाई त्यहाँ गएर तोङ्बा जाँड खानु मन थियो, तर अरनीले धोका दियो मलाई साथीहरू।
राखेँ मैले कन्तीमै पड्केन।
हामी तपाईँ अगाडि आएको देखेर भन्छ मलाई देख्नु भयो होला भनेको हामीलाई।
म त देखिनँ क्या,
मलाई हेरिराख्नु भएको थियो।
होइन आज अलिक दोकानमा पनि मान्छे धेरै नै आइरहेको थियो, अलिअलि भयो नि, अनि अलिक ढिलो ढिलो ए के अरे
अङ्कलले किन बाइक दिएको भन्नु
अनि हामीले अनि अन्धले के अरे अन्धले देख्नु भयो भन्ने आएको
ऊ भयो।
बाक्लो लागेको थियो मलाई।
हामी।
होइन, अनलाई चाहिँ भन्दै थियो, त्यसरी मैले सुनेको फोनमा।
ए सुमन अङ्कलको किन बाइक दिएको त भन्दै
फोन आएन त,
आफ्नो बाइक पनि दिँदैन, अरूको बाइक पनि रिस गर्दा त
मैले कहाँ राखेँ त? यहीँ रहेछ त।
अबे म त भाइ भ्लग बनाइरहेको छु है फेरि।
के बताउनु
ए म
ल साथीहरू बाई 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 बाई। अरण्यहरू आइपुगिसक्यो, त्यही भएर म रिस चाहिँ फेर्नु मन थियो एक फडाङ हानेर, किनकि म जानु खोजेको ठाउँमा त्यो गयो, त्यो पनि मेरो लुगा लाएर गयो, यसलाई म भन्छ अरे।
तर मैले सकिनँ भन्नु न।
मासु राम्रो खाँदा जस्तो मात्रै आलु।
अनि त्यही भएर क्या मलाई जानु मन थियो खासमा चाहिँ मेरो साथीको घर, मलाई जानु मन थियो भ्लग बनाउँदै होइन, अनि यसो जाँड पनि खाँदै जाउँ भनेको, मेरो छोरा जाँड यिनीहरूले खाएर आएछ एक एक बुटुको।
मैले कता खाने भनेको थिएँ।